ओके, सो हिजोको क्लासमा हामीले दुईवटा कुरा डिस्कसन गरेको थियो। That was one was the essay written by Bernd Staples, जसमा चाहिँ के को कुरा गरिएको थियो, प्लेजियरिजमको इस्युको बारेमा कुराकानी गरिएको थियो। How dangerous plagiarism is भन्ने कुराकानी चाहिँ हिजोको क्लासमा डिस्कसन गरिएको थियो एउटा। अनि अर्को चाहिँ हामीले के कुरा गरेको थियो भनेदेखि चाहिँ how to invent the writing, राइटिङलाई कसरी इन्भेन्ट गर्ने भन्दाखेरि हामीले चारवटा कुरामा फोकस गरेको थियो हो। एक नम्बरमा के थाहा पाउनु पर्यो, लेन्थ थाहा पाउनु पर्यो। अर्को नम्बरमा पर्पस थाहा पाउनु पर्यो। अर्को नम्बरमा के थाहा पाउनु पर्यो भन्नुहोस् त?
Background information.
हो, ब्याकग्राउन्ड इन्फर्मेसन थाहा पाउनु पर्यो। एन्ड फाइनल्ली अर्को के थाहा पाउनु पर्यो भनेको थियो?
ओकेजन।
ओकेजन थाहा पाउनु पर्यो। हो, यो याद गर्नु होला, यो कहिलेकाहीँ चाहिँ सोधिदिन्छ, बुझ्नुभयो? How do you invent writing भनेर सोधिदियो भनेदेखि के लेख्ने त? यो चारवटा पोइन्ट लेख्नु पऱ्यो कि परेन? सानो सर्ट क्वेसनमा सोध्ने चान्स म्याक्सिमम् छ है। तपाईँहरूले झट्ट सिलेबस हेर्नुहुन्छ, सिधै झुम्पा लेरीको राइस भनेर देखाएको हुन्छ, तर प्लाजियरिजम बारे सोधेको छ कि छैन क्वेसनमा, ओल्ड is gold पल्टाएर हेर्नु होला, त्यहीँबाट सोधेको हो है। So we have to understand it as well. अब आज चाहिँ हामीले पढ्नुपर्ने कुरा के छ भनेदेखि यो moving from subject to topic भन्छ अर्को है, moving from subject to topic भन्ने छ है। यो चाहिँ के हो भन्नुहुन्छ भने अब यहाँ हेर्नु ल, तपाईँले नि इन्भेन्ट गर्नुभयो होइन, अब इन्भेन्ट गरिसकेपछि तपाईँ अलिकति स्पेसिफिक हुनु पऱ्यो कि परेन भन्नुहोस् त? स्पेसिफिक हुनु पऱ्यो नि त। भनेको के हो अरे भनेदेखि चाहिँ सब्जेक्टबाट अब तपाईँले चाहिँ ल म यो विषयमा लेख्छु भन्ने भयो, फर इक्जाम्पल म करप्सन भन्ने टपिकमा लेख्छु भन्ने त हुनुभयो, राइट? भने अब ल करप्सनको के लेख्ने त मैले? ग्लोबल प्रब्लम लेख्ने हो कि करप्सनको, अथवा करप्सनका चाहिँ प्रोज एन्ड कन्सहरू लेख्ने हो कि होइन, अथवा कज इफेक्ट लेख्ने हो कि के गर्ने हो? अब करप्सनको पनि के त भन्दाखेरि चाहिँ ब्राइबरी रेट लेख्ने हो कि, ब्राइबरी भनेको घुस दिने होइन, के लेख्ने हो है? त्यसले गर्दाखेरि यो चाहिँ के हुन्छ, एकदमै च्यालेन्जिङ हुन्छ। बुझ्नुभयो कि बुझ्नु भएन? हो, it's challenging to find a suitable topic to write from the subject we invent, हैन? भनेको हामीले एउटा सुइटेबल टपिक भेटाउन एकदमै टफ हुन्छ। कहाँबाट त? त्यो इन्भेन्ट गरेको सब्जेक्ट म्याटरबाट टपिकसम्म पुग्ने भनेको it's like a tough challenge, okay? यो एकदमै टफ हुन्छ। किनभनेदेखि हामीले चाहिँ के गर्नुपर्छ भने त्यो इन्भेन्ट गरेको टपिकबाट के गर्नुपर्छ त? We need to find out the appropriate topic. कहाँबाट त? आउट अफ the, कहाँबाट भन्नुहोस् त, कहाँबाट टपिक थाहा पाउनु पर्यो? इन्भेन्टेड आइडिया होइन, idea that can best represent the whole writing भनेको तपाईँले लेखेको सिङ्गो राइटिङलाई रिप्रेजेन्ट गर्ने गरेको ओके चाहिँ टपिक भेट्नु भनेको it's a really tough job. बुझ्नुभयो कि बुझ्नु भएन? त्यो भेट्न एकदमै गाह्रो छ हो। किनभने तपाईँले टेक्स्ट पो लेख्नुहुन्छ त, टेक्स्ट लेखिसकेपछि होइन त्यहाँ चाहिँ त्यो टेक्स्टलाई त विभिन्न तरिकाले क्वेसन गर्न सकिन्छ नि होइन? हो, there can be multiple question regarding the text and the writer must be aware of those questions before writing. बुझ्नुभयो कि बुझ्नु भएन? उसले लेख्नुभन्दा अगाडि नै के हुनु पर्यो त? त्यो क्वेसन्सहरूको बारेमा अवेर हुनुपर्छ, सचेत भइसकेको हुनुपर्छ। बुझ्नुभयो? त्यसले गर्दाखेरि यो चाहिँ च्यालेन्जिङ हो भनेको। अब त्यसो भए के गर्ने त होइन? त्यसो भए के गर्ने त भन्दाखेरि So in order to avoid such challenges, comma, the writers can follow के गर्न सक्छन् त? The following steps भन्दैौ न है, फलोइङ स्टेप्स। अब यहाँ भएका कुराहरू 5 मार्क्सको सर्ट क्वेसनमा एकदमै इम्पोर्टेन्टहरू हुन् है, सानो टुक्रे क्वेसन्सहरूमा सोधिन्छ। एक नम्बरमा के गर्ने? फ्री राइटिङ लेख्ने। त्यसो भए फ्री राइटिङ भनेको के हो? अब यहाँनिर आउँछ फ्री राइटिङ भनेको के हो? जे मन लाग्यो त्यही लेख्ने हो? होइन। ओके, यो भनेको चाहिँ अब के हो अरे भने gathering information in written format. बुझ्नुभयो कि बुझ्नु भएन? भनेपछि चाहिँ अब यहाँबाट चाहिँ हामीले राइटिङ गर्न थाल्यौँ बल्ल, किनभने यहाँ चाहिँ के गर्न थाल्यौँ? We have started gathering the information in written format. बुझ्नु पऱ्यो होला, हामीले यहाँ चाहिँ एउटा रिटन फर्मेटमा ल्याउन थालियो। कुरो बुझ्नुभयो कि बुझ्नु भएन? हो, अब रिटन फर्मेटमा हुने बित्तिकै के त सबै मिलेको हुनुपर्छ त? No, it doesn't follow the grammatical and syntactical rules. Grammar र सिन्ट्याक्सको रुल्सहरूलाई चाहिँ फलो गरेको हुँदैन। त्यसमा किन लेख्ने त भन्दाखेरि यसको चाहिँ the main objective of free writing is to gather information as much as we can. हामीले जति सक्छौँ इन्फर्मेसनलाई चाहिँ तानतुन गर्ने काम भनेको नै के को काम हो त? फ्री राइटिङ गर्ने काम हो। कुरो बुझ्नुभयो कि बुझ्नु भएन? हैन? भनेको यसलाई चाहिँ के पनि भनिन्छ त? Thus it's the documentation of ideas, हैन? यो चाहिँ के रहेछ त? डकुमेन्टेसन अफ आइडिया हो। आइडियाहरू त्यहाँ सोचेका कुराहरूलाई चाहिँ एउटा रिटर्न फर्मेटमा राख्ने कामलाई हामीले के भनिँदो रहेछ त? फ्री राइटिङ भनिँदो रहेछ। यो एउटा पहिलो स्टेप भयो। Let's move to the second step, second stage. त्यसलाई चाहिँ के भन्छ भनेदेखि अब के हो भनेदेखि यसलाई चाहिँ हामीले ब्रेन स्टर्मिङ भन्छ। यो सोधेको हुन्छ है, बुझ्नुभयो? सर्ट क्वेसनमा सोधेको हुन्छ यो ब्रेन स्टर्मिङ भन्छ अर्को। अब यो ब्रेन स्टर्मिङ भनेको के हो त? ब्रेन भनेको दिमाग, स्टर्म भनेको आँधी हुरी, सिधा कुरा है। ब्रेन भनेको दिमाग र स्टर्म भनेको के रहेछ त? आँधी हुरी रहेछ। कुरो बुझ्नुभयो कि बुझ्नु भएन? भनेपछि यसलाई चाहिँ के गरिन्छ अरे भने यो चाहिँ ब्रेन स्टर्मिङ भनेको चाहिँ the scientific process of generating idea, GENERATI के हो यो? जेनेरेटिङ आइडिया। यो चाहिँ scientific idea of generating idea हो। र यसमा चाहिँ के गरिन्छ अरे भने a single topic is observed from the multiple angles. बुझ्नुभयो? एउटै टपिकलाई चारतिरबाट चाहिँ के गर्ने अरे? अब्जर्भेसन गर्ने अरे। अब त्यसरी अब्जर्भेसन गर्दा, ओके, त्यसरी अब्जर्भेसन गर्दाखेरि हैन के हुन्छ त भन्दाखेरि, ओके, त्यसले चाहिँ स्टडीमा पनि मल्टिपल डाइमेन्सन क्रिएट गर्छ र रिडरलाई चाहिँ एङ्गल्स भनेको यसलाई डाइमेन्सन भन्नु होला, यसरी पनि बुझ्नु होला। अब यसले चाहिँ के गर्छ त? It enables the writer to be more critical and analytical. यसले चाहिँ राइटरलाई अझ बढी क्रिटिकल र एनालिटिकल बनाउँछ अरे। कुरो बुझ्नुभयो कि बुझ्नु भएन? हैन? भनेको यसमा चाहिँ के गर्न सकिन्छ त? The writer can use 5W and 1H strategy for questioning the topic. त्यो टपिकलाई चाहिँ 5W1H लगाएर what happen, where did it happen, how did it happen, यस्ता खालका चाहिँ क्वेसन्सहरूलाई युज गरेर है, यस्ता खालका क्वेसन्सहरू युज गरेर उनीहरूले चाहिँ के गर्न सक्छन् त, त्यो टपिकलाई चाहिँ अट्याक गर्न सक्छन् कि ल what happen, के भयो, कहिले भयो, कसरी भयो, किन भयो, कहाँ भयो, कस्तो भयो, होइन? यस्ता खालका क्वेसन्सहरू चाहिँ राखेर के गर्छन् त भन्दाखेरि they attack the topic, सबैतिरबाट अट्याक गर्छन् र त्यहाँबाट इन्फर्मेसन चाहिँ लुचलाच पारेर चाहिँ निकाल्छन् र आफ्नो एउटा सिस्टमेटिक तरिकाले डकुमेन्टेसन गर्ने प्रोसेस गरिन्छ, जसलाई हामीले के भनिँदो रहेछ त, ब्रेन स्टर्मिङ। अब हेर्नु त, के भयो, कहाँ भयो, कहिले भयो, कता भयो, कसरी भयो, सबै कुरा गरिसकेपछि त ब्रेनमा त कति धेरै चाहिँ कुराहरू चाहिँ आयो कि आएन आइडिया हो। एउटै टपिकलाई मल्टिपल एङ्गल्सबाट चाहिँ अब्जर्भेसन गऱ्यो भने के हुँदो रहेछ त, मल्टिपल आइडियाहरू जेनेरेट गर्न सकिन्छ। त्यसैलाई हामीले ब्रेन स्टर्मिङ भन्छौँ। हजुर भन्नु त छायाजी।
1H भनेको how how भन्नु खोजेको सर।
हो, 5W1H, यो WH question अन्तर्गत। हजुर।
ए हस् हस्।
हजुर, ल एउटा ब्रेन स्टर्मिङ। अब अर्को पनि छ, अर्को चाहिँ के भन्छ भन्नुहुन्छ भने यो जर्नल राइटिङ भन्छ अर्को है। जर्नल राइटिङ भनेको त कोही हुनुहुन्छ, ए तपाईँहरू मध्ये त हुनुहुन्न होला, जर्नालिजमको स्टुडेन्ट कोही हुनुहुन्छ त हुनुहुन्न है। यसलाई चाहिँ के गर्ने, यो चाहिँ के हो अरे भनेदेखि चाहिँ यो चाहिँ जर्नल राइटिङ भनेको चाहिँ it is the process of gathering information from multiple dimension. यो पनि मल्टिपल डाइमेन्सनबाट आइडिया जेनेरेट गर्न नै एउटा प्रोसेस हो। कुरो बुझ्नुभयो कि बुझ्नु भएन? अब यसमा चाहिँ के गरिन्छ भनेदेखि JOURNALISTIC, journalistic observation is used to gather such information. बुझ्नुभयो कि बुझ्नु भएन? जर्नलिस्टिक अब्जर्भेसनको सिस्टमलाई चाहिँ युज गरिन्छ के गर्नका लागि भन्दाखेरि त्यो आइडिया जेनेरेट गर्नका लागि हामीले जर्नलिस्टिक सिस्टम अफ अब्जर्भेसनलाई युज गरिएको हुन्छ। बुझ्नुभयो? त्यसले गर्दाखेरि अब के कुरा ध्यान दिनु पर्यो भने अब जर्नलिस्टिक अब्जर्भेसन भन्ने बित्तिकै अघि माथि उल्लेख गरेको जस्तै 5W1H त्यसैलाई फलो गर्ने हो है। बुझ्नुभयो? भनेको यसमा पनि के गरिन्छ त, it also follows त्यही हो 5W sorry WN1H strategy while generating idea on a topic. हेर्नु त, त्यो एउटा सब्जेक्ट हुन्छ, त्यो सब्जेक्टलाई चाहिँ यसरी मल्टिपल डाइमेन्सनबाट चाहिँ खोज्दै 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 ल्याएर एउटा टपिक बनाउने काम। र अर्को एउटा छ क्लस्टरिङ। क्लस्टरिङ भन्ने छ। क्लस्टरिङ भनेको के हो? जालो बुन्ने, सञ्जाल बुन्ने। बुझ्नुभयो? म अहिले इक्जाम्पल देखाउँछु। क्लस्टरिङ भनेको चाहिँ के हो अरे भने है, क्लस्टरिङ भनेको सिम्पली यसलाई चाहिँ हामीले के भनिन्छ भनेदेखि चाहिँ यसमा चाहिँ के गरिन्छ भन्दाखेरि a specific topic is circled. बुझ्नुभयो? सर्कल। अनि त्यो टपिकलाई सर्कल गरिसकेपछि अब हामीले के गर्छौँ अरे भनेदेखि अब त्योसँग रिलेटेड अब के हुन्छ त, रिलेटेड आइडियाज are के गरिन्छ त, कनेक्टेड टु that circle. बुझ्नुभयो कि बुझ्नु भएन? त्योसँग सम्बन्धित आइडियाहरूलाई चाहिँ हामीले के गरिन्छ त, कनेक्ट गरिन्छ त्यो सर्कलसँग। के गर्दैन त भन्दाखेरि युजिङ सब सर्कल, त्यसका सहायक सर्कलहरू बनाएर हामीले के गरिन्छ त, आइडियालाई कनेक्ट गर्ने काम गरिन्छ। बुझ्नुभयो कि बुझ्नु भएन?
अब यसको चाहिँ मल्टिपल ऊ छ। अब it on the one hand, एकातिर, अन the one hand भनेको एकातिर, okay, helps in generating ideas and on the other hand, comma, helps in the arrangement of the generated ideas। यसले चाहिँ एकातिर त आइडिया जेनेरेट गर्न हेल्प गर्यो हैन, र अर्को चाहिँ के गर्यो त त्यसको एरेन्जमेन्टमा पनि हेल्प गर्यो। र यसमा चाहिँ के हुन्छ भनेदेखि है, यसमा अर्को बेनिफिट चाहिँ के हो भनेदेखि it also helps the writer to connect the main ideas with supporting ideas। Main आइडियालाई सपोर्टिङ आइडियासँग कनेक्ट गर्न पनि हेल्प गर्छ भनेको छ। जस्तै नि यसको चाहिँ पढ्नुहोस् ल, एक्जाम्पल मैले देखाउनु पर्छ नत्र बुझ्नुहुन्न के हो सर्कल के हो सब सर्कल हैन। म सानो एक्जाम्पलबाट देखाउँछु ल। ल यहाँ हेर्नुहोस् है त। ए यो अलिक ठुलो आयो। यो क्लस्टर भनेको यहाँ हेर्नुहोस् त है, देख्नु भएको छ? यसलाई हामीले क्लस्टर भन्ने। हेर्नुहोस् त यहाँ के गरेको छ, सुप चाहिँ के रहेछ त हाम्रो मेन पोइन्ट रहेछ। हेर्नुहोस् है, सुप चाहिँ के रहेछ त मेजर अथवा मेन पोइन्ट अफ डिस्कसन रहेछ, जसलाई हामीले सर्कल गरिएको छ हो। अब यो सुप चाहिँ के हुने रहेछ त भन्दाखेरि सुपको त रेसिपी हुने रहेछ उहाँ त हो। जस्तै त्यहाँ चिकन हुने रहेछ, ल्याम्ब हुने रहेछ, मेडिटेरेनियन हुने रहेछ हो, सुपको रेसिपी हुने रहेछ। अनि त्यस पछाडि अर्को मेडिकल प्रपर्टिज हुँदो रहेछ सुपमा, हेर्नुहोस् त हैन, सुप खायो भनेदेखि औषधीय गुणहरू पनि हुने रहेछ। अर्को के हुँदो रहेछ, सुप चाहिँ कल्चर हुँदो रहेछ, कतिपय ठाउँमा सुप खाने कल्चर हुँदो रहेछ। अर्को चाहिँ सुपको चाहिँ एटिकेट पनि हुने रहेछ हैन। एटिकेट भनेको चाहिँ के हो त भन्दाखेरि हैन त्यो एउटा चाहिँ सिस्टम हुँदो रहेछ। अर्को सुप चाहिँ डिनरको रूपमा पनि प्रयोग गर्दो रहेछन् मान्छेले। अर्को चाहिँ सुप भनेको चाहिँ के रहेछ हेर्नुहोस् त, side or point of spoon in mouth हैन, भनेको कतिपयको चाहिँ यसो चाहिँ चम्चा मुखमा लाने खालको चाहिँ पनि हुँदो रहेछ हो। त्यो भनेको के हो त भन्दाखेरि जस्तो त्यहाँ हेर्नुहोस् न यतापट्टि अब हेर्नुहोस् त, अर्को त सुप रेसिपिज भनेको हुँदो रहेछ हैन। ऊ त माथि यता टप लेफ्ट कर्नरमा हेर्नुहोस् त, त्यसबाट चाहिँ फेरि अर्को एउटा सब पोइन्ट पनि, फेरि त्यो सब पोइन्टबाट पनि अर्को सब पोइन्ट लगेको छ हेर्नुहोस् त। Water quality and the effect on flavour of the soup भनेको छ हैन। पानीको क्वालिटी र चाहिँ फ्लेभरले पनि सुपलाई चाहिँ चेन्ज गर्दो रहेछ भन्दा यसरी सब पोइन्ट बनाउने हुँदो रहेछ हो। यो सिस्टमलाई चाहिँ हामीले के भनिन्छ, क्लस्टरिङ भनिन्छ, बुझ्नुभयो। अब यसरी नै तपाईँले पनि के गर्नुहुन्छ भनेदेखि है, तपाईँले पनि के गर्न सक्नुहुन्छ भने त्यस्ता आइडियाहरूलाई चाहिँ यसरी क्लस्टर गर्न सक्नुहुन्छ। फर इक्जाम्पल तपाईँले अब यहाँ के गर्न सक्नुहुन्छ भने नि, यहाँ ल जस्तै म एउटा देखाइदिन्छु, यहाँ एउटा कम्प्युटरको बारेमा म एउटा सानो बनाएर देखाउँछु ल। जस्तै नि यहाँनिर हेर्नुहोस् ल, यहाँनिर मैले के गरेँ त यसमा चाहिँ एड टेक्स्ट गरेँ ल, यहाँ चाहिँ COMPUTER computer भने हो। अब यसलाई चाहिँ कन्ट्रोल डी हुँदैन, यसमा हुँदो रहेछ, पावर पोइन्ट मात्रै होला, कन्ट्रोल सी कन्ट्रोल भी गरेँ ल हैन। ल कम्प्युटरमा चाहिँ जस्तो के हुनसक्छ त भन्दाखेरि ब्रान्ड हुनसक्छ हो, एउटा ब्रान्ड हुन सक्यो होला हैन। त्यस्तै गरेर अर्को अब के हुन सक्ला त,
टाइप्स हुन सक्ला सर।
हो, टाइप्स हुन सक्ला हैन। अर्को के हुन सक्ला, जेनेरेसन,
जेनेरेसन
हैन, i4 i5 के के भन्छ हो, जेनेरेसन हुन सक्ला।
अथवा अर्को के हुन सक्ला त भन्दाखेरि
प्राइस हुन सक्ला सर।
प्राइस हुन सक्ला हो, कति प्राइसको भन्ने हुन सक्ला हैन। अर्को के हुन सक्ला त ल मानिलिउँ भन्दाखेरि पर्फर्मेन्स हुन सक्ला, पर्फर्मेन्सको आधारमा हुन सक्ला हैन। अब यो टाइपको पनि के हुन सक्ला त मानिलिउँ है त, कहाँ पुग्यो त्यो, जस्तै टाइपमा पनि के हुन सक्ला त, के भयो
Hybrid computer, mini form computer, micro computer.
त्यो के के छ भने यहाँनिर ए यो सर्नै मानेन ल। यसरी नै कम्प्युटरलाई चाहिँ यसरी डिभाइड गरिन्छ, यसलाई मैले लेखिराखिनँ ल हैन। अब यसलाई चाहिँ के गरिन्छ अरे भने नि यहाँ हेर्नु ल, यसलाई चाहिँ हामीले अब कनेक्ट गरिन्छ अरे क्या यो कम्प्युटर भन्ने मेन टपिकसँग। अब तपाईँले ब्रान्डको आधारमा हेर्न सक्नुभयो, त्यस्तै गरेर टाइपको आधारमा यसलाई हेर्न सक्नुभयो हो, त्यस्तै गरेर अब यसलाई चाहिँ जेनेरेसनको आधारमा हेर्न सक्नुभयो हैन। अहिले त 14th 15th generation आइसकेको छ क्यार हैन। प्राइसको आधारमा हेर्न सक्नुभयो होला अथवा पर्फर्मेन्सको आधारमा हेर्न सक्नुभयो होला हैन। हो यसरी अब तपाईँले के हो भने जस्तो यो टाइपमा पनि के गर्न सक्नुभयो त भन्दाखेरि पिसी भन्न सक्नुभयो, ल्यापटप भन्न सक्नुभयो हैन, बुझ्नुभयो कि बुझ्नु भएन? अनि अब सिलिकन भन्न सक्नुभयो, इन्टेल प्रोसेसर भएको भन्न सक्नुभयो, के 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 छ हैन। दुनियाँ दिवाना छ नि त टाइपहरू। ब्रान्ड पनि अब लेनोभो हुन सक्यो, एप्पल हुन सक्यो, अर्को चाहिँ एचपी हुन सक्यो, डेल हुन सक्यो होला। पर्फर्मेन्सको आधारमा गेमिङ हुन सक्ला अथवा चाहिँ अफिसियल हुन सक्ला, प्राइसको आधारमा चाहिँ त्यो प्रिमियम हुन सक्ला, बेसिक हुन सक्ला, जेनेरेसनको आधारमा i5 i6 हुन सक्ला। यसो भएपछि अब के भयो भने यहाँनिर त्यसको पनि यो जेनेरेसन भन्ने टपिकको पनि अर्को सब पोइन्ट बनाउन सकियो के, बुझ्नुभयो नि? हो यसरी बनाउँदै गएपछि के हुन्छ त, अब तपाईँले कम्प्युटरको बारेमा suppose if you're writing something related to computer, अब तपाईँले के गर्नुहुन्छ त, ल ठिक छ, अब म चाहिँ कम्प्युटरको इन्ट्रोडक्सन लेख्छु, त्यस पछाडि म एउटा प्याराग्राफमा टाइप लेख्छु, अर्को प्याराग्राफमा जेनेरेसन लेख्छु, अर्को प्याराग्राफमा प्राइस लेख्छु, अर्को प्याराग्राफमा पर्फर्मेन्स लेख्छु, अर्को प्याराग्राफमा ब्रान्ड्स लेख्छु भनौँ भने हेर्नुहोस् त तपाईँको राइटिङ कति धेरै पुग्यो हैन, 5-7 प्याराग्राफ पुग्यो कि पुगेन? हो यसले चाहिँ के गरिदिन्छ भने तपाईँको एक त आइडिया जेनेरेट गर्न सपोर्ट गर्यो भने अर्को के गरिदियो त त्यो जेनेरेट गरेको आइडियालाई पनि सिस्टमेटिक तरिकाले वेल एरेन्ज तरिकाले चाहिँ प्याराग्राफ बाई प्याराग्राफ गरेर लेख्नका लागि सपोर्ट गर्यो। कुरो बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो? ल यति कुराकानी छ यसमा। झर्नाजी भन्नु त केही भन्न खोज्नु भएको थियो?
होइन,
ओके ल यति कुरालाई ध्यान दिनु पर्यो है त। यही हो चाहिँ क्लस्टरिङ गर्ने भनेको जालो बुन्ने हो, आइडिया र इन्फर्मेसनको जालो बुन्ने प्रोसेसलाई हामीले क्लस्टरिङ भन्दो रहेछौँ। ठिक छ। अब यसलाई कहाँबाट तल लाने हो, जाँदैन त यो, के सेकेन्ड है, यसलाई ग्रुप गरौँ। यसलाई सिफ्ट गर्नुपर्छ क्या, shift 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 र सिफ्ट गर्ने, राइट क्लिक ग्रुप ग्रुप हैन। ल अब हुन्छ। ल यहाँसम्म कसैलाई बुझ्नमा केही प्रब्लम छ भने भन्नु होला है। छ? छैन भने म यसको नोट लेखाइदिन्छु फर्र पारेर यतिको है, बुझ्नुभयो? ल यहाँनिर चाहिँ समरी, सो मुभिङ के भयो फेरि, ल moving from subject to topic is a challenging task, full stop.
होइन, as the writer generates ideas and information from the free writing activities, जब राइटरले प्री राइटिङ एक्टिभिटिजबाट हैन इन्फर्मेसन्सहरू जेनेरेट गर्छ, comma now comma it's the time to find a suitable title to write हैन out of the ideas, full stop. Thus comma it is challenging, full stop हैन। यो चाहिँ आइडियाहरूबाट चाहिँ के गर्नु पर्यो त, प्री राइटिङ एक्टिभिटिजको आइडियाहरूबाट चाहिँ एउटा सुइटेबल टाइटल चाहिँ भेटाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि यो च्यालेन्जिङ छ हैन। In order to drag the attention of the readers, comma the writers have to follow certain steps so that they STPS लेखेको so that they can के लेख्न आँटेको थिएँ बिर्सेँ, वर्डै बिर्सेँ मैले। The writers have to follow certain steps so that they can drag the attention of the readers to the end of their writing, full stop है। यो के भएर यस्तो यता र उता भएर लेखियो? ठिक छ, उनीहरूले चाहिँ रिडरहरूको ध्यानलाई खिच्न सक्छन् भनेको छ। सो है, त्यसले गर्दाखेरि फर्स्टमा के गर्नु पर्यो त भन्दाखेरि फ्री राइटिङ हैन। अब फ्री राइटिङ गर्नु पर्यो सुरुमा। So free writing here means to write the generated ideas and information to document the idea, full stop. While generated ideaहरूलाई चाहिँ गर्ने, while making the documentation, त्यो डकुमेन्टेसन गर्दाखेरि है the writers don't need to be focused much on grammar and punctuation, rather the writer has to be concerned के त about के को बारेमा त idea only, full stop. As it is not the formal writing, यो formal writing नभएका कारणले the aim of the writer must be to provide as much idea as he or she can हैन, which further makes the formal writing stronger है त, जसले चाहिँ पछि गएर जुन फर्मल राइटिङ छ त्यसलाई अझ स्ट्रङ बनाउँछ। हामीले सो यति कुरा गरेको थियो फ्री राइटिङ गर्दाखेरि। अब फ्री राइटिङ गरिसकेपछि अर्को के थियो त ब्रेन स्टर्मिङ भनेको थियो हैन। ब्रेन स्टर्मिङ भनेर डिस्कसन गरेको छ होला। सो ब्रेन स्टर्मिङ है। अब ब्रेन स्टर्मिङ भनेको चाहिँ it is also one of the most important pre-writing activities that a writer needs to do to generate भनौँ हैन idea on a certain topic, full stop. Here, comma, the writers go here the writers go through the discovery of idea using के को प्रयोग गर्छन् त भन्दाखेरि मल्टिपल एङ्गल्स अफ अब्जर्भेसन हैन। उनीहरूले मल्टिपल एङ्गल अफ अब्जर्भेसन गर्छन् भनेको छ अघि मैले, हो ए मल्टिपल एङ्गल अथवा डाइमेन्सनबाट हैन। अब यसले चाहिँ के गर्छ अरे त भन्दाखेरि full stop, this enables the writer to be more analytical and critical, full stop. It also enables the writer to find multiple idea about the same topic, full stop. यो छ हैन। यो चाहिँ ब्रेनस्टर्मिङ भयो भनेको उसले चाहिँ मल्टिपल आइडियाहरू पनि पाउन सक्ने भयो। यो साना साना टुक्रे क्वेसन सोध्छ, त्यही भएर मैले यो नछुटाएको है, मार्क्स आउँछ कि यस्तोमा हैन। अब अर्को जर्नल राइटिङ अनि क्लस्टरिङ छ हैन। ल नेक्स्ट वान के छ? Journal writing. So it is the process of generating idea about a specific topic using journalistic observation, full stop. The writers question the topic. यसमा चाहिँ राइटरहरूले त्यो टपिकलाई क्वेसन गर्छन् अरे from multiple angles and try finding the answer to such questions, full stop. The collected answers will be helping the writers as the supporting materials हैन। तिनीहरूले चाहिँ राइटरलाई के को रूपमा काम गर्दा रहेछन् त? सपोर्टिङ मटेरियलको रूपमा काम गर्दा रहेछन्। र लास्ट वान के छ त? क्लस्टरिङ भन्ने छ। So clustering is the scientific and systematic process of documenting the ideas in a written format हैन। यो चाहिँ एउटा systematic process of documenting the ideas in a written format हो हैन। इन this process, यो प्रोसेसमा के गरिन्छ त? The writers के गर्छन् त राइटरले भन्दाखेरि circle the central point and its supporting ideas are placed in the sub circles, full stop.
हैन। Thus comma it creates a cluster of information full stop. Later पछि when the writer arranges such clustered information, त्यो क्लस्टर इन्फर्मेसनलाई जब एरेन्ज गर्छ comma the writing becomes more specific and more understandable to the as well हैन। रिडरका लागि पनि अझ बढी अन्डरस्ट्यान्डेबल, अन्डर के STANDABLE understandable है हुन्छ भनेको छ। ल यति कुराकानी भयो। हामीले यो moving from subject to topic यसरी चाहिँ हामीले गर्न सकिन्छ अरे। यहाँ किन यो आज गडबड गरिराखेको छ यसलाई पख्नुहोस् ल थोरै एक सेकेन्ड। यसो गरेँ मैले, अब यसलाई यसो गरेँ, यहाँ यसमा यो समस्या भइरहेछ कि यहाँ। अब चाहिँ मिलेको हो यो, ल अब चाहिँ मिलेछ ल। ल अब मिल्यो होइन, ल ठिक छ है। अब यति जानेपछि अर्को तपाईहरुलाई सर्ट क्वेसनमा सोध्न सकिने इम्पोर्टेन्ट कुरो के आउँछ भनेदेखि थेसिस स्टेटमेन्ट आउँछ ल। बुझ्नुभयो? अब टपिक त बनायो, अब त टपिकलाई रिप्रेजेन्ट गर्ने एउटा सेन्टेन्स चाहियो नि त हैन। त्यो सेन्टेन्सलाई हामीले के भनिन्छ? थेसिस स्टेटमेन्ट भन्छौँ अर्को ल। सो थेसिस स्टेटमेन्ट भनेको चाहिँ के हो त? अ रिप्रेजेन्टेटिभ स्टेटमेन्ट भनेको सेन्टेन्स अफ होल राइटिङ। तपाईँको सिङ्गो राइटिङलाई रिप्रेजेन्ट गर्ने गरेको एउटा स्टेटमेन्ट अथवा एउटा सेन्टेन्सलाई हामीले के भनिन्छ? थेसिस स्टेटमेन्ट भनिन्छ। भनेपछि it gives the readers a glimpse of the whole writing. यसले चाहिँ के गर्छ त रिडरहरूलाई?
ग्लिम्स भनेको झल्को भनेको हुन्छ।
हजुर, झल्को हो। ग्लिम्स भनेको झल्को, झलक दिन्छ अरे। के को त? होल राइटिङको झल्को दिन्छ हैन। If the thesis statement is effective, यदि तपाईँको थेसिस स्टेटमेन्ट चाहिँ इफेक्टिभ छ भने there is a greater chance of the engagement of the readers हैन। यदि तपाईँको थेसिस स्टेटमेन्ट इफेक्टिभ छ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ तपाईँको टेक्स्टमा रिडरहरूको इङ्गेजमेन्ट हुने चान्स पनि बढी हुन्छ अरे। बुझ्नुभयो कि बुझ्नु भएन है? सो त्यसले गर्दाखेरि ओके यो के गरिन्छ अरे भनेदेखि थेसिस स्टेटमेन्टलाई चाहिँ हैन, so that comma it is generally placed at the beginning of the writing. राइटिङको सुरुमै प्राय गरेर चाहिँ थेसिस स्टेटमेन्टलाई लेखिन्छ, किनभने त्यसले एउटा झल्को दिइहाल्छ। झल्को दिइसके पछाडि के हुन्छ त भन्दाखेरि चाहिँ रिडर्सहरूले टेक्स्ट पढ्छन्। कुरो बुझ्नुभयो कि बुझ्नु भएन हैन? त्यसो भएदेखि यसले के गर्दछ त? दस कमा it के गर्छ त? Arouses curiosity among the readers. यसले चाहिँ रिडरहरूमा क्युरियोसिटी चाहिँ पैदा गर्छ। कुरो बुझ्नुभयो?
यति कुराकानी हो थेसिस स्टेटमेन्ट भनेको। यो पनि कहिलेकाहीँ 5 मार्क्समा सोधेको हुन्छ। तपाईँहरूले ओल्ड is gold कसैले हेर्ने गर्नु भएको छ कि छैन भन्नु त?
छ, अस्ति फेल भएको क्वेसन चाहिँ हेरेँ, त्यति हो, यहाँ नजिक कपीमै रहेछ त।
ए ओके, हजुर हजुर,
तिनवटा त छ
सर यो
तिनवटा छ होइन सर, योभन्दा अगाडि यो अस्तिको एक्जाम भन्दा तिनवटा छ हो।
हजुर हजुर हजुर। यता रमिताजी ओल्ड is gold हेर्नु भएको छ कि छैन? रमिता कुँवरजी खै त बोल्नुहुन्न? खै त बोल्न अल्छी गर्नु भएन है, बोल्नु चाहिँ पर्यो। विनिताजी हेर्नु भएको छ ओल्ड is gold?
छु सर।
यो सोधेको छ कि छैन भन्नु त यस्तो खालको क्वेसन कतै कतै भेट्नु भएको छ?
सर अलिअलि हेरेको छु, तर त्यति खासै हेरेको छैन।
ल आज दिउँसो सबैले हेर्नु होला ल। म्युजिक लभरजीले केही भन्न खोज्नु भएको छ? छैन। ल ल, अब यसको समरी लेखौँ ल, यसलाई पनि समराइज गरिदिन्छु है त। So thesis statement is the most crucial part of any academic writing. कुनै पनि राइटिङको क्रुसियल भनेको इम्पोर्टेन्ट पार्ट नै थेसिस स्टेटमेन्ट हो, because it is the representative statement or sentence of the whole writing. यो चाहिँ सिङ्गो राइटिङको रिप्रेजेन्टेटिभ स्टेटमेन्ट अथवा सेन्टेन्स हो। फुल स्टप है। It gives the readers a glimpse of the whole writing. यसले चाहिँ रिडरहरूलाई सिङ्गो राइटिङको चाहिँ के गर्छ त, झल्को दिन्छ हैन। Full stop. Okay, if the thesis statement is effective, यदि तपाईँको थेसिस स्टेटमेन्ट is effective छ भनेदेखि comma the readers have greater chance of involving in the text, and if it is FLAWED, flawed भनेको के हो भन्दाखेरि चाहिँ यो फ्ल हुनु भनेको चाहिँ नराम्रो हुनु, विक भयो भने भन्दाखेरि comma the readers may skip the text, रिडरहरूले चाहिँ टेक्स्टलाई स्किप गर्न सक्छन्। फुल हजुर,
सर, फ्लड भनेको के भन्नुभयो बुझेन।
FLAWED flawed भनेको कमजोर। हजुर हजुर, भनेको थेसिस स्टेटमेन्ट कमजोर भयो भनेदेखि चाहिँ रिडरले टेक्स्टलाई स्किप गरिदिन्छन् अरे है। त्यसले गर्दाखेरि and thus comma effective thesis statement is required for the better engagement of the readers in the text है, उनीहरू चाहिँ हुनुपर्छ। फुल स्टप हैन। To drag the attention of the readers to the text comma generally statements are placed at the beginning of the writing.
Hoping it to arouse curiosity among the readers. रिडरहरूको मनमा एउटा उत्सुकता पैदा गरोस् भन्ने उद्देश्यसहित यसलाई चाहिँ generally beginning of the paragraph लेखिन्छ भनेको छ। यो 5 मार्क्सको लागि सोधिन्छ, एनफ हुन्छ। यो 103 वर्ड्स भइसकेको छ। 5 मार्क्सको लागि 80 वर्ड्स is enough है, अराउन्ड 80 वर्ड जति भयो भने पुग्छ र यति कुराकानी छ। ल, यहाँसम्म नबुझ्नु भएको कसैले केही नबुझ्नु भएको केही प्रब्लम भएको कुराहरू केही छ भनेदेखि सोध्नुहोस्। वन्दनाजी सोध्नु त।
सर, यो क्वेसनमा चाहिँ कस्तो यो सर्ट नोट लेख्नु भनेर आउँछ?
Write short note on thesis statement भनेर नै सोधिदिने हो सिधै, दायाँ बायाँ कुरै छैन। हजुर।
Sir, thesis statement is a main idea of the whole text भनेर बुझ्न मिल्छ सर?
हो, हजुर हजुर। ल हेर्नु त, अब आज हामीले के गरियो भनेदेखि अहिलेसम्म पढेको चाहिँ, हजुर सोध्नु त, हाम्रो म्युजिक लभरजीले हात उठाउनु भएको छ, त्यो हातको छेउमा माइक छ, माइक पनि तपाईँको अन छ, के भएर आवाज आएको छैन? तपाईँले केबाट जोइन गर्नु भएको छ नि? सो आजको क्लासमा हामीले के पढ्यौँ भने हेर्नु त, आइडिया पनि जेनेरेट गऱ्यौँ, अब मेन आइडिया पनि थाहा पायौँ। त्यसो भएदेखि अब त हामी केमा पुग्नुपर्छ त भन्दाखेरि अब लेख्ने अर्को प्रोसेसमा जानु पऱ्यो कि परेन? र त्यो अर्को प्रोसेसको म थोरै कन्सेप्ट बताउँछु, बाँकी कुरा हामी भोलि त्यसलाई चाहिँ लेख्ने गर्ने काम चाहिँ भोलि गर्छौँ। र अबको प्रोसेस भनेको चाहिँ के हो त? अरेन्जमेन्ट। हेर्नु त, तपाईँले क्लस्टरिङ गर्नुभयो, ब्रेन स्टर्मिङ गर्नुभयो, सबै थोक गर्नुभयो, मेन आइडिया पनि निकाल्नुभयो, सबै थोक निकाल्नुभयो, त्यतिले मात्रै भएन, ऊ मेन सेन्टेन्स पनि तपाईँले तयारी गरिसक्नुभयो होइन? एउटा चाहिँ सब्जेक्टबाट टपिकमा आउनुभयो, टपिकलाई चाहिँ ल्याउने कुरा चाहिँ थाहा पाउनुभयो, क्लस्टरिङ गर्न सकिँदो रहेछ, ब्रेन स्टर्मिङ गर्न सकिँदो रहेछ, लगायतका तिन चारवटा हामीले पोइन्टहरू चाहिँ we have already discussed होइन? अनि त्यस पछाडि तिनै पोइन्टमा चाहिँ जेनेरेट गरेका आइडियाका आधारमा ल मेरो चाहिँ राइटिङको मेन मुद्दा यो हुनेछ भनेर तपाईँले थेसिस स्टेटमेन्ट पनि तयार गर्नुभयो। अब गर्नुपर्छ तपाईँले के त, त्यो माथि प्रि राइटिङ एक्टिभिटिजका बेलामा, ओके, प्रि राइटिङ एक्टिभिटिजका बेलामा तपाईँले जे जे कुरा चाहिँ गर्नुभएको छ त्यसको चाहिँ अब सिस्टमेटाइजेसन गर्ने प्रोसेसलाई हामीले के भन्छौँ? अरेन्जमेन्ट भन्छौँ। So it is the systematization of the ideas and informations generated during the pre-writing activities. यो चाहिँ के रहेछ त? सिस्टमेटाइज गर्ने प्रोसेस रहेछ। केलाई त? इन्फर्मेसन, इन्फर्मेसन्स प्लुरल लिँदैन यसले, ल। इन्फर्मेसन, आइडिया र इन्फर्मेसन जो चाहिँ प्रि राइटिङ एक्टिभिटिजका दौरानमा तपाईँले जेनेरेट गर्नुभएको छ त्यसलाई सिस्टमेटिक रिप्रेजेन्टेसन गर्ने काम केमा गरिँदो रहेछ त? अरेन्जमेन्ट भन्ने सेक्सनमा गरिँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। अब के हुन्छ भनेदेखि योभन्दा अगाडि त हामीले टेक्स्ट त बनाएकै थिएनौँ नि त, त्यसले गर्दाखेरि अब हामीले के गरिन्छ भने in this stage of stage भनौँ न, यो स्टेजमा आइपुगेपछि अब के गरिन्छ त भन्दाखेरि gathered idea and information are given a shape of writing. यहाँ चाहिँ अब एउटा राइटिङको एउटा सेप दिने काम गरिँदो रहेछ केमा त? अरेन्जमेन्ट सेक्सनमा आउँदाखेरि। कुरो बुझ्नुभयो कि बुझ्नु भएन होइन? भनेपछि यसले चाहिँ के कुरा बुझ्यो त भन्दाखेरि यो चाहिँ so comma it is the के पनि भन्न सकिन्छ त भन्दाखेरि production of the text from the idea. यसलाई चाहिँ आइडियाबाट टेक्स्ट प्रड्युस गरेको एउटा चाहिँ त्यो पनि भन्न मिल्यो। कुरो बुझ्नुभयो कि बुझ्नु भएन त होइन? त्यसले गर्दाखेरि अब एरेन्जमेन्टले चाहिँ के गर्छ अरे भनेदेखि चाहिँ एरेन्जमेन्ट चाहिँ अलिकति होइन, arrangement shows the maturity of the text and the author as well.
यो एरेन्जमेन्टले चाहिँ के देख्छ अरे भने परिपक्वता देखाउँछ अरे, के को त? टेक्स्टको पनि र अथरको पनि कति परिपक्व छ भन्ने कुरा चाहिँ बुझ्नुभयो कि बुझ्नु भएन, होइन? Thus comma it also tells about the credibility of the author भनेको राम्रोसँगले चाहिँ एरेन्जमेन्ट गरेको छ भनेदेखि अथर अलिकति क्रेडिबल भयो, राम्रोसँगले गरेको छैन भनेदेखि यो पनि सिकारु रहेछ हामी जस्तै भनेर भनिदिन्छ। बुझ्नुभयो कि बुझ्नु भएन? मिलेर वेल अर्गनाइज गएको छ भने अट्र्याक्टिभ हुन्छ, राइटर क्रेडिबल पनि हुन्छ, होइन? त्यसले गर्दाखेरि त्यसमा कसरी लेख्ने त भन्दाखेरि यसका तिनवटा कुराकानी छन्, होइन? यसलाई लेख्ने भनेको के गरिन्छ त भन्दाखेरि, कसरी गर्ने त भन्दाखेरि यसको तिनवटा कुरा छ। एउटा इन्ट्रोडक्सन छ, अर्को बडी छ र अर्को कन्क्लुजन गरेर हामीले अरेन्जमेन्ट गरिन्छ। अब यही इन्ट्रोडक्सन के हो, बडी के हो, कन्क्लुजन के हो, होइन, बडीभित्र के के हुन्छ, टपिक सेन्टेन्स भनेको के हो, त्यो कुरालाई हामीले भोलिको क्लासमा डिस्कसन गर्छौँ। इन्ट्रोडक्सन, बडी र कन्क्लुजन भोलि गर्छौँ अनि ड्राफ्टिङलाई पनि रिभाइजिङलाई पनि हामी चाहिँ भोलिको क्लासमा हेर्छौँ र एडिटिङ र प्रुफ रिडिङ हामी अर्को क्लासमा हेर्छौँ। अनि त यसै पुगिहाल्यो है। जम्मै यति नै हेर्नु छ हामीले। Then we will move to essay, narrative essay थाल्छौँ। त्यहाँदेखि त अनि झुम्पा लहरीको राइस हो कि के छ नि, राइस नै होला सायद, होइन? सुरु गर्ने थालिहाल्छौँ पढ्न एसे अब भोलि र पर्सि है।
मा पनि तिनवटा छ नि त।
हजुर,
न्यारेटिभमा पनि तिनवटा छ, एकै दिन तिन तिनवटा पढ्ने हो।
तिन तिनवटा छ। तिनवटा कहाँ सकिन्छ, दिनमा एउटा गर्ने। जस्तै म भोलि र पर्सिमा यो सक्छु अनि न्यारेटिभ एसेको कन्सेप्ट पनि सायद पोसिबली सक्छु होला। अनि त्यस पछाडि एक दिन दुई दिन भयो भोलि र पर्सि भनेपछि भोलि बुधबार बिहिबार है, शुक्रबार झुम्पा लहरीको राइस सकिन्छ, होइन? अनि शनिबार अरू दुईवटा एसे मिनिमम सकिन्छ, होइन? दुईवटा एसे पढिसकिन्छ। त्यो दुईवटा एसे पढिसक्दाखेरि हामी न्यारेटिभ एसे कम्प्लिट गर्छौँ अनि न्यारेटिभ एसे सकिसकेपछि अरूतिर मुभ गर्छौँ है त। गीताजी भन्नुहोस् त, हात मात्रै उठाउनु भयो, माइक पनि खोलेर बोल्नुहोस्। त्यही हात उठाएर थिच्नुभयो, त्यहाँदेखि यता क्यामेरा, क्यामेरादेखि यता माइक छ, हेर्नु त, सोध्न खोज्नु भयो भने। ल होइन रहेछ। मैले आज यति पढाएँ, थुप्रो कुरा पढाएँ, यति कुरालाई कभर गर्नुहोस् है त। आजलाई यति गर्छौँ। सबैजनालाई बबाई।